म रोल्पामा जन्मेँ, अनि मेरो प्राइमरी स्कुल पनि रोल्पामै भयो। त्यसपछि एसएलसीसम्म चाहिँ म दाङमा बसेँ। अनि एसएलसी पास भइसकेपछि कलेज सलेज पढ्ने भनेर काठमाडौँतिर छिर्यो भनौँ न। हो।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा अहिले चाहिँ गर्नुपर्छ है, बढेको छ धेरैजना। बाबा, आमा, भाइ, दिदी। अहिले चाहिँ दिदीको पनि फ्यामिली, भाइको पनि फ्यामिली, फेरि तिनीहरूको पनि फ्यामिली। ठुलो छ अहिले परिवार।
काठमाडौँ कहिले आउनुभयो?
2063 सालमा, अहिले ठ्याक्कै यो जेठको महिनामा 10 वर्ष पुग्यो।
काठमाडौँ आउनुभयो होइन, त्यति सानो सहर रोल्पाबाट आउनु भएको थियो, त्यो कतिको गाह्रो भयो यहाँ आएर सङ्घर्ष गर्दाखेरि?
हजुर।
रोल्पादेखि काठमाडौँसम्मको यात्रालाई यसो अलिकति विश्लेषण गर्नु
खास त्यति बेला त हुन्छ नि एक किसिमको त्यो कलाकार बन्ने भन्ने भूत चढिरहेको थियो होइन, त्यो भएर त्यति बेला चाहिँ रमाइलो लाग्थ्यो, रमाइलो रमाइलो थियो। अब सानोतिनो कुराहरूमा पनि अब टेन्सन हुँदाखेरि पनि टेन्सन हुँदैन थियो, त्यो छुट्टै एउटा सपना थियो नि त। अहिले आएर फर्केर हेर्दाखेरि त्यस्तो गाह्रो पनि गरेर रहेछ है मैले भने जस्तो चाहिँ बल्ल अहिले फिल हुन्छ। त्यसलाई चाहिँ मैले गाह्रो भन्दा पनि त्यसलाई चाहिँ रमाइलो एउटा हुन्छ नि यात्राको रूपमा लिएँ मैले, र अहिले पनि रमाइलै भइरहेछ।
हुन्छ नि। एउटा लक्ष्य के थियो सानोमा, म गायिका नै बन्छु भन्ने लक्ष्य थियो एकदम सानोदेखि?
एकदमै गायिका नै बन्छु भन्ने थियो, तर त्योभन्दा पनि सानो बच्चा हुँदा चाहिँ मलाई नाच्न मन लाग्थ्यो। रेडियो सुन्दा चाहिँ गीत गाउन मन लाग्थ्यो, नत्र प्रोग्रामहरूमा चाहिँ म नाच्न मन लाग्थ्यो। स्कुल लेभलमा म नाच्थेँ गीत गाउनुभन्दा पनि, स्कुल सकिसकेपछि गीततिर लाग्यो भनौँ न। ए त्यो भन्नु मिल्दैन,
कतिसम्म पढ्नुभयो भन्नु मिल्दैन?
त्यो त भन्नु मिल्दैन। मैले इन्टर पास नै गरिनँ। हजुर
अनि आजको दिनमा पारिवारिक सपोर्ट कतिको छ यहाँमा गायनको क्षेत्रमा यसरी लाग्नु भएको छ, कतिको पारिवारिक सपोर्ट छ? घरमा हेर्नुहुन्छ होला नि?
हजुर, सपोर्ट नै छ, तर मलाई चाहिँ जहाँसम्म लाग्छ परिवारहरूलाई त आफूले कन्भिन्स गर्ने हो, आफ्नो ड्रिम्स के हो होइन, आफूले कन्भिन्स गर्ने हो। सही काम गर्नलाई र सही बाटोमा हिँड्नलाई चाहिँ I think कसैको परिवारले पनि सपोर्ट नगर्ने त हुँदैन होला।
हुन्छ नि। अब एक किसिमको हाम्रो त एउटा नेपाली कल्चर छ होइन, एकदम माइन्ड पनि कन्जर्भ छ, जतिसुकै पढे लेखेको भए पनि यस्तो भए पनि अब एउटा राम्रो बाटो भन्ने कुरा त आफ्नो ठाउँमा छ होइन, आफू कहाँ कुन बाटो हिँड्न लागेको आफूलाई थाहा हुन्छ भने पनि बाहिरी वातावरणले पनि अलिकति इम्प्याक्ट पार्छ नि, मान्छेहरूको बोलीचालीको भनिदिन सक्छ।
हजुर हजुर हजुर।
अब तपाईँलाई यसरी आउँदाखेरि त विकृति फैलाएको भन्ने कुरा गर्छन्, यस्तो यस्तो कुराले गर्दा पनि के हुन्छ त?
अब मेरो घरमा चाहिँ प्रब्लम हुँदैन, किनभने आफ्नो घरमा होइन को कस्तो छ र को कतिसम्मको भन्ने कुराहरू चाहिँ हाम्रो रगत रगतमा थाहा हुन्छ। इभन होइन मैले गल्ती गरेको छु कि छैन त्यो एउटा फिलिङ्सले कहिलेकाहीँ हुन्छ नि, हामी बिरामी हुँदाखेरि कहिलेकाहीँ मम्मीहरूको सपना बिग्रिने हुन्छ नि, यस्तो कुराहरू त्यो कनेक्सन भित्र हार्टदेखिको कनेक्सन, ब्लडको कनेक्सनले गर्दाखेरि के सही के गलत भन्ने कुराहरू चाहिँ फ्यामिलीमा अलरेडी क्लियर हुन्छ होइन। अनि अब कतिपय कुराहरू आउँछ नआउने होइन, अब मान्छेहरूले दुनियाँले के के भन्छ के के हुन्छ नि, र त्यसको पछाडि चाहिँ कहिले पनि लाग्नु भएन। हाम्रो घरमा चाहिँ पोहोर अलिकति प्रब्लम भएको थियो, ढाडे बिरालो निस्किने बेलामा फेक न्युजहरू आउँदाखेरि अलिकति गाह्रो भएको थियो। मम्मीले फोन गर्नुभयो र पहिलोपटक मलाई फोन गरेर सोध्नुभयो के भयो भनेर, अनि मैले यो यो भएको यो यो यसो गीत हो भनेपछि अनि ए यत्तिकै रहेछ भनेर भन्ठान्नु भयो होइन। त्यस्तो एकदमै त्यो बिग प्रब्लम भन्ने हुँदैन क्या, र कहिले त्यो कहिले पनि हुँदैन। जबसम्म म सही बाटोमा छु तबसम्म घरमा प्रब्लम हुँदैन, त्यति कन्फिडेन्स छ मलाई। बच्चै हुँदाखेरि पनि मेरो ड्रिम चाहिँ मैले गीत गाउने भन्दा अरू केही नै सोचेको थिएन। हुन्छ नि, म नबोल्ने बेलामा पनि मलाई गीत सुनायो भने म त थामिने, अब नरुने हुन्छ नि। बच्चैदेखि नै मेरो एउटा ड्रिम्स भनेकै रेडियो नेपाल देखेर रेडियो नेपालमा चाहिँ गीत गाउनुपर्छ भन्ने थियो, तर अहिलेसम्म गाउनु चाहिँ पाएको छैन मैले रेडियो नेपालमा चाहिँ
त्यसो भए ज्योति मगरको ड्रिम पुरा नै भएको छैन।
भएको छैन हो, केही हदसम्म मेरो ड्रिम पुरा भएको पनि छैन। अनि जब त्यो होस सम्हाल्ने भइसकेपछि स्कुल जाने र अब बेसिक क्लासहरू पढ्ने भइसकेपछि चाहिँ मलाई एकदमै हुन्छ नि डान्स गरौँ, म चाहिँ मजाले डान्स गरौँ, गीत गाउँ, मान्छेहरूले चाहिँ वरिपरि बसेर ताली बजाइरहेको होस् होइन, मान्छेले मलाई हेरेर इन्जोय गरिरहेको होस्, मलाई त्यस्तो फिल आउँथ्यो पहिले पनि। र केही हदसम्म अहिले त्यो छ पनि। म जहाँ टेक्छु पाइला त्यहाँ मान्छेहरू हाँसी नै राख्नु भएको हुन्छ, त्यहाँ मान्छे ताली बजाइराख्नु भएको हुन्छ, रमाइराख्नु भएको हुन्छ, त्यो चाहिँ पुरा भएको छ। होइन अहिले त यस्तो छ फेरि हुन्छ नि, अहिले त्यो बेलाको मिडिया भनेको एउटा रेडियो नेपाल मात्रै थियो। अहिले त अब टेलिभिजनहरू मिडियाहरू पनि अब एफएमहरूदेखि लिएर अनलाइनहरू, अनलाइन टेलिभिजन अहिले त जति पनि भएर पनि अब रेडियो नेपालसम्म पुग्नलाई त्यति स्ट्रगल पनि गरिएन भनौँ न।